परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह अनि ह्याप्पी मेरी क्रिसमस पनि भन्न चाहन्छु। अनि मलाई समय दिनुहुने हाम्रो प्यारो बहिनी रिनालाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन तोड्न गइरहेको छु। आशा छ तपाईँहरू पनि एकदमै हतारमा हुनुहुन्छ। आजको वचन मैले चाहिँ हाम्रो क्रिसमसको विषयमा लिएर आएको छु। अनि विशेष गरी आजको टपिक चाहिँ मैले यो कस्तो प्रेम मलाई गर्नुभयो भन्ने टपिकमा म बोल्न गइरहेको छु। अनि प्रिय मित्र, हामीले जानेर नजानेर कति मानिसहरूले चाहिँ क्रिसमस मनाउने गर्छन् र त्यसै कारणले गर्दाखेरि आज why Christmas matter, understanding its impact and इम्पोर्टेन्सको बारेमा चाहिँ म आज कुरा गर्न गइरहेको छु। कति मानिसहरूले क्रिसमसलाई र क्रिस्चियन मानिसहरूले मनाउन सुरु गरिसकेको छन् र कति नन क्रिस्चियनले, प्रभु येशू ख्रिस्टलाई नचिनेको मानिसहरूले पनि क्रिसमसलाई चाहिँ मनाउन सुरु गरेको छन्। त्यसै कारणले जानेर नजानेर आज क्रिसमस मनाउने अवसरहरू आज सारा संसारले पाएका छन्। किनभने यो क्रिसमस चाहिँ एउटा दिने समय हो र क्रिसमस चाहिँ यो एउटा अवसर हो कि मानिसहरूलाई सुसमाचार सुनाउने दिन हो। त्यो कारणले प्रभु येशू ख्रिस्टको जन्म यस जगतमा भएको छ। अनि विशेष गरी हामीले कुनै पनि बालकको जन्म हुन्छ र बालक जन्मिसकिसकेपछि अनि उसको धर्म, संस्कृति, परम्परा र चलन अनुसार चाहिँ उसको नामाकरण गरिन्छ। त्यसै गरी हाम्रो नेपालमा पनि यस्तो एउटा समाज छ, जब छोरा जन्मेको खण्डमा उसको बुवाको नामसँग मिल्दोजुल्दो गरेर चाहिँ उसको नामाकरण गरिन्छ। त्यसै गरी यहुदी प्रचलनमा पनि यो प्रकारको एउटा चलन थियो, जुन चलनले गर्दा प्रभु येशू ख्रिस्ट त्यो ठाउँमा चाहिँ बेथलेहेम भन्ने सहरमा चाहिँ प्रभु येशू ख्रिस्टको जन्म भएको हामीले बाइबलमा भेट्छौँ। र बाइबलमा त्यो प्रकारको एउटा इतिहास लेखिएको छ, जुन इतिहास चाहिँ आज हामीले बाइबलमा पढ्न सक्छौँ। अनि यसले चाहिँ के प्रमाणित गर्छ भने लुका 2 को जब हामी 10 र 11 पढ्छौँ भने यहाँनिर यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सब मानिसहरूको निम्ति हुनेछ। 11मा, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु येशू हुनुहुन्छ। कति असल वचन छ प्रिय मित्रहरू। आज साँच्ची नै स्वर्गदूतले चाहिँ जब प्रभु येशू ख्रिस्ट जन्मिनु भयो त्यो एउटा बेथलेहेम सहरमा चाहिँ गोठालाहरूलाई यो एउटा बडो आनन्दको सुसमाचार सुनाएको कुराहरू, त्यो खबरहरू दिएको कुराहरू हामीले भेट्छौँ। त्यसै कारणले बाइबल चाहिँ एउटा त्यस्तो एउटा पुस्तक हो जसले चाहिँ मानव जातिको बारेमा यसले वकालत गर्दछ। र बाइबल चाहिँ एउटा त्यस्तो किताब हो र त पुस्तक हो जसले चाहिँ मानिस र परमेश्वरको सम्बन्धको विषयमा यसले चाहिँ कुरा राख्दछ अथवा यसले वकालत गर्दछ। बाइबल एउटा त्यस्तो पुस्तक हो प्रिय मित्रहरू जसले अन्धकारबाट ज्योतिमा डोर्याउने काम गर्दछ। बाइबल एउटा त्यस्तो पुस्तक हो जसले असत्यबाट सत्यतामा यसले डोर्याउने काम गर्दछ। बाइबल त्यस्तो एउटा पुस्तक हो जसले चाहिँ मृत्युबाट जीवनमा र अनन्त जीवनको भागीदार बनाउने काम चाहिँ यसले हामीलाई बनाउँदछ भने बाइबल चाहिँ एउटा त्यस्तो पुस्तक हो। रिलिजनको भन्दा पनि यसले चाहिँ रिलेसनको बारेमा चाहिँ यसले सम्बन्ध राख्दछ। साँच्चै नै हामीले यसलाई बुझ्ने हो भने प्रिय मित्रहरू, बाइबलले चाहिँ एउटा रिलिजनको कुरा भन्दा पनि रिलेसनसिपको कुरा चाहिँ यसले गर्दछ। आज यसले चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले कस्तो खालको एउटा सम्बन्ध राख्नु भएको छ र मानिस र परमेश्वरको सम्बन्ध कस्तो छ भन्ने कुरा यसले चाहिँ म्याटर राख्दछ। त्यसैले प्रिय मित्रहरू, why Christmas matter, understanding its impact and इम्पोर्टेन्सको बारेमा आज म तपाईँहरूको बीचमा राख्न चाहन्छु। प्रिय मित्रहरू, त्यो प्रेम चाहिँ आज परमेश्वरले तपाईँ र मलाई गर्नुभयो। त्यसैले नै यो कस्तो प्रेम मलाई गर्नुभयो भन्ने टपिकमा पनि आज म वचन प्रस्तुत गर्न गइरहेको छु। प्रिय मित्रहरू, आज साँच्चै नै परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यो जगतमा, यो सारा संसारमा चाहिँ त्यो अदनको बगैँचामा मानिसलाई छोड्नुभयो र त्यसको रेखदेख गर्ने, त्यसको अधिकार जमाउनको निम्ति परमेश्वरले ती मानिसलाई त्यो ठाउँमा राख्नुभयो, तर आदमले चाहिँ परमेश्वरको वचनलाई लत्याएको हामीले बाइबलमा हामी भेट्न सक्छौँ। र अनाज्ञाकारीको कारणले गर्दाखेरि ऊ चाहिँ पापमा फसेको छ, जसको कारणले गर्दा परमेश्वर र मानिस बीचको एउटा सम्बन्ध चाहिँ एउटा खाल्डो बन्दैको छ प्रिय मित्रहरू, जसको कारणले गर्दाखेरि आज परमेश्वर र मानिसको सम्बन्ध चाहिँ त्यहाँ टुटेको छ। जब परमेश्वर र मानिसको सम्बन्ध राख्नको निम्ति प्रभु येशू ख्रीष्ट यस जगतमा, यस धरतीमा, यस संसारमा उहाँ जन्मिनुभयो, त्यो कारणले गर्दाखेरि आज फेरि पनि परमेश्वरले त्यो एउटा प्रेमले मानिस र परमेश्वरको सम्बन्ध चाहिँ प्रभु येशू ख्रीष्टद्वारा उहाँले राख्नु भएको कुरा चाहिँ बाइबलमा हामीले भेट्दछौँ। त्यसै कारणले प्रिय मित्र, यो चाहिँ एउटा दिने समय हो। क्रिसमस चाहिँ एउटा दिने समय हो। क्रिसमसमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मलाई नै हामी क्रिसमस भनेर हामीले मनाउने गर्छौँ, जुन चाहिँ प्रभु येशू ख्रीष्टको जन्ममा चाहिँ परमेश्वरले मानव पनि रिलेसनसिपको कुरा चाहिँ यसले गर्दछ। आज यसले चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले कस्तो खालको एउटा सम्बन्ध राख्नु भएको छ र मानिस र परमेश्वरको सम्बन्ध कस्तो छ भन्ने कुरा यसले चाहिँ म्याटर राख्दछ। त्यसैले प्रिय मित्रहरू, why Christmas matter, understanding its impact and importance को बारेमा आज म तपाईँहरूको बीचमा राख्न चाहन्छु। प्रिय मित्रहरू, त्यो प्रेम चाहिँ आज परमेश्वरले तपाईँ र मलाई गर्नुभयो। त्यसैले नै यो कस्तो प्रेम मलाई गर्नुभयो भन्ने टपिकमा पनि आज म वचन प्रस्तुत गर्न गइरहेको छु। प्रिय मित्रहरू, आज साँच्चै नै परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र यो जगतमा, यो सारा संसारमा चाहिँ त्यो अदनको बगैँचामा मानिसलाई छोड्नुभयो र त्यसको रेखदेख गर्ने, त्यसको अधिकार जमाउनको निम्ति परमेश्वरले ती मानिसलाई त्यो ठाउँमा राख्नुभयो। तर आदमले चाहिँ परमेश्वरको वचनलाई लत्याएको हामीले बाइबलमा हामी भेट्न सक्छौँ। र अनाज्ञाकारीको कारणले गर्दाखेरि ऊ चाहिँ पापमा फसेको छ, जसको कारणले गर्दा परमेश्वर र मानिस बीचको एउटा सम्बन्ध चाहिँ एउटा खाल्डो बन्दैको छ प्रिय मित्रहरू, जसको कारणले गर्दाखेरि आज परमेश्वर र मानिसको सम्बन्ध चाहिँ त्यहाँ टुटेको छ। जब परमेश्वर र मानिसको सम्बन्ध राख्नको निम्ति प्रभु येशू ख्रीष्ट यस जगतमा, यस धरतीमा, यस संसारमा उहाँ जन्मिनुभयो, त्यो कारणले गर्दाखेरि आज फेरि पनि परमेश्वरले त्यो एउटा प्रेमले मानिस र परमेश्वरको सम्बन्ध चाहिँ प्रभु येशू ख्रीष्टद्वारा उहाँले राख्नु भएको कुरा चाहिँ बाइबलमा हामीले भेट्दछौँ। त्यसै कारणले प्रिय मित्र, यो चाहिँ एउटा दिने समय हो। क्रिसमस चाहिँ एउटा दिने समय हो। क्रिसमसमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मलाई नै हामी क्रिसमस भनेर हामीले मनाउने गर्छौँ, जुन चाहिँ प्रभु येशू ख्रीष्टको जन्ममा चाहिँ परमेश्वरले मानिसलाई कति प्रेम गर्नुभएको छ भन्ने कुरा यसले प्रमाणित गर्दछ। मात्रै एकलौटी पुत्र येशू ख्रीष्टलाई उहाँले हामी मानिसको निम्ति दिनुभयो। त्यो कारणले गर्दा मानिसलाई फेरि परमेश्वरले चाहिँ परमेश्वरसँग चाहिँ प्रभु येशू ख्रीष्टद्वारा त्यो सम्बन्ध राख्ने अधिकार तपाईँ र मलाई दिनुभएको छ। त्यो कारणले परमेश्वरले जसरी आफ्नो एकलौटी पुत्र येशू ख्रीष्ट चाहिँ मानिसको निम्ति दिनुभयो र पापबाट उहाँले हामीलाई छुटकारा दिनुभयो र अनन्त जीवनको भागीदार बनाउनु भएको छ। त्यसैले नै प्रिय मित्र, आज परमेश्वरले तपाईँ र मेरो निम्ति कति महान, कति एउटा आदर योग्यको कामहरू हाम्रो निम्ति दिनुभयो, त्यो उपहार दिनुभयो। आज तपाईँ र मैले पनि यो लिने दिन होइन प्रिय मित्रहरू, तपाईँ र मैले चाहिँ दिने दिनहरू आएको छ। परमेश्वरले जसरी एउटै मात्र पुत्र येशू ख्रीष्ट पनि मानिसको निम्ति उहाँले दिनुभयो भने आज तपाईँ र मैले यो अवसरमा हामीले के दिँदैछौँ? प्रश्न यहाँनिर छ। तपाईँ र मैले तयार गरेको उपहारहरू आज के छ? र क्रिसमस मनाउनुको अर्थ के हो? नयाँ लुगा लगाउनु, भोज भतियारमा जानु, अनि त्यसपछि गएर नाच्नु मात्र नभएर प्रिय मित्रहरू, जब प्रभु येशू ख्रीष्टको सुसमाचार हामी सुनाउँछौँ र हर्ष उल्लासका साथ प्रभु येशू ख्रीष्टको बारेमा यो खबर चाहिँ हामीले एकले अर्कालाई आदान प्रदान गर्छौँ भने यसलाई नै हामी चाहिँ क्यारल भन्छौँ। अनि कति मानिसहरू चाहिँ यो क्यारलमा नाच्ने, गाउने अनि प्रभुको महिमा हुने कामहरू गर्दछन्। जस्तै त्यहाँनिर स्वर्गदूतले चाहिँ ती गोठालाहरूलाई भन्नुभयो, दाउदको सहरमा अथवा बेथलेहेम सहरमा चाहिँ एउटा बालक जन्मेको कुराहरू खबर दिइसकेपछि ती गोठालाहरू त्यो ठाउँमा गएका छन् र बालकको जय जयकार गरेका छन्, दण्डवत गरेका छन् र हर्ष खुसीले उनीहरू चाहिँ रमाउँदै फर्किएका छन्। आज साँच्ची नै यो खबर चाहिँ आज तपाईँ र मेरो समाजमा, तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा आएको छ कि तपाईँ र मैले चाहिँ यो खबर दिनको लागि, तपाईँलाई मैले चाहिँ यो उपहार आदान प्रदान गर्नको लागि, यो खबर दिनको लागि के हामी तयार छौँ?
त्यो सुसमाचारको वाहक चाहिँ आज तपाईँ र म पनि हो। जसरी स्वर्गदूतले चाहिँ यो कार्य, यो जिम्मा चाहिँ उहाँले वहन गर्नुभयो, आज तपाईँ र मेरो निम्ति पनि प्रभु येशू ख्रीष्टको यो जन्मोत्सवलाई मनाउँदै यसलाई हामीले कसरी एकबाट अर्को ठाउँमा पुर्याउन सक्छौँ, यो सुसमाचारको दिनहरू आएको छ। अनि प्रिय मित्रहरू, साँच्चै नै कति असल दिन आज तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले दिनुभएको छ। मात्रै एकलौटी पुत्र येशू ख्रीष्ट पनि साँच्चै नै नभनिकनै तपाईँ र मेरो निम्ति चाहिँ उहाँले दिनुभयो। मानव जातिको निम्ति प्रभु येशू ख्रीष्टको जन्मले ठुलो मान्यता राख्दछ। प्रिय मित्रहरू, यसमा हामीले हेर्छौँ भने प्रभु येशू ख्रीष्टको जन्मले सारा संसारमा सुसमाचार छाएको छ। प्रभु येशू ख्रीष्टको जन्मले प्रिय मित्रहरू मानव जीवनमा बडो शान्ति र आनन्दको कुराले चाहिँ छाएको छ भने प्रभु येशू ख्रीष्टको जन्मले चाहिँ लक्ष्यविहीन जीवनमा लक्ष्य बोकेर ल्याएको छ। र प्रभु येशू ख्रीष्टको जन्मले चाहिँ प्रिय मित्रहरू बाटो र सत्य अनन्त जीवनको भागीदार आज तपाईँले मलाई चाहिँ बनाएको छ। र प्रभु येशू ख्रीष्टको जन्मले चाहिँ निराशापूर्ण जीवनमा आशा बोकेर ल्याएको छ। यो चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको महत्त्वपूर्ण कुराहरू हुन्। कति मानिसहरूले तपाईँ र मैले चाहिँ कति बुझेका छौँ भने कतिले बुझेको छैनौँ। तर परमेश्वरको पुत्र येशू ख्रीष्टको जन्म चाहिँ यो प्रकारले भएको थियो र तपाईँ र मलाई किन महत्त्वपूर्ण कुरा छ भन्ने कुरा पनि बाइबलले तपाईँ र मलाई सिकाउँदछ। अनि प्रिय मित्र, यहाँनिर भनिन्छ जति चुनौती त्यति नै आशिष। यहाँनिर मरियमले कठोर निर्णय गरेको कारणले गर्दाखेरि यहाँनिर आशिषको पात्र चाहिँ मरियम बन्न पुगेको छ। आज तपाईँ र मलाई पनि प्रभु येशू ख्रीष्टको बारेमा, मुक्तिदाताको बारेमा हामी प्रचार गर्छौँ र प्रभु येशू ख्रीष्टको बारेमा हामी काम गर्छौँ भने, परमेश्वरको राज्य विस्तार काम गर्छौँ भने आज तपाईँ र मलाई पनि धेरै चुनौती छ। तर प्रिय मित्र, जहाँ चुनौती छ त्यहाँनिर आशिष छ। यो कुरा चाहिँ गहिरो कुरा छ प्रिय मित्रहरू। हामीले कसैले यो एउटा जिम्मेवारी बोक्न चाहँदैनौँ। प्रभुको काम गर्नको लागि सजिलो छैन, हामीले धेरै कुराको खाँचोहरू छ। तर यदि साँच्ची नै भनिन्छ जहाँ चुनौती छ त्यसभित्र आशिष छ। जसरी मरियमले चाहिँ त्यो काम चाहिँ त्यो निर्णय गर्नुभयो, त्यो चुनौतीसँग फेस गरेको कारणले आशिषको पात्र बनेको छन् भने आज तपाईँ र मलाई पनि परमेश्वरले यस धरतीमा परमेश्वरको काम गर्नको निम्ति तपाईँ र मलाई खटाउनु भएको छ। यो जिम्मा चाहिँ आज तपाईँ र मेरो काँधमा छ। अनि प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि यो काम चाहिँ गर्नु छ। अनि यति भन्दै तपाईँहरूबाट आज म बिदा लिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।